ईलामको राेङ गाउपालिकाको आयोजनामा तथा विश्व स्वास्थ्य संगठन WHO नेपालको सहकार्यमा उच्च रक्तचापको रोकथाम तथा नियन्त्रण सम्बन्धी विशेष कार्यक्रम सम्पन्न भएको छ। राेङ गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोको अध्यक्षतामा भएको कार्यक्रममा विशेष अतिथिहरू गाउँपालिका उपाध्यक्ष विष्णुमाया खवास, प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार चौहान, स्वास्थ्य कार्यालय प्रमुख आदित्य शाक्य, महामारी विज्ञान तथा रोग नियन्त्रण महाशाखा डाक्टर पोमा थापाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राेङ गाउँपालिका प्रमुख स्वास्थ्य निरीक्षक युवराज काफ्लेले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
प्रशासकीय अधिकृतज्यू, यसै गरी इलाम स्वास्थ्य कार्यालयका प्रमुख।
महिलाहरूको क्यान्सरलाई प्रायोरिटी गरेर जाँदाखेरि महिला दिदीबहिनीहरू धेरै अवसरमा त्यस्तो देखा जटिल परिस्थिति देखा परेको खण्डमा हाम्रो राेङ गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर सम्बन्धित ठाउँमा पुर्याएर औषधि उपचार गर्ने यातायातको सुविधाधरि हामीले सेवा उपलब्ध गराएका छौँ। त्यो सुविधा सँगसँगै अब शिविरमा सञ्चालन गर्दै गर्दा आउने धेरैजसो अहिले त केन्द्रदेखि प्रदेश स्थानीय सरकारलाई के जनताले के भन्न थालेका छन् भनेदेखि जब भोट आउँछ अनि मात्रै जनताको माझमा हामीलाई यातायातको सुविधा हरेक सुविधा नेताले दिने गरेका छ। त्यसलाई मेट्नको लागि हामी कार्यपालिका निर्णय गरेर प्रत्येक घर घरबाट सेवा लियोस् भनेर यातायातको सुविधा घर घरमा पुर्याएर उठाएर हामीले शिविरको चाहिँ त्यो शिविरसम्म लाने, डाक्टरबाट पाउने सेवा सुविधा, औषधि उपचार लगायत सम्पूर्ण व्यवस्थापन गाउँपालिकाले त्यो ठाउँसम्म पुर्याउने काम हामीले लाने ल्याउने व्यवस्था पनि गाउँपालिकाले गरिदिएको अवस्था छ।
नसर्ने रोगलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी सपोर्ट गर्नेछौँ र यो सपोर्ट WHO तिनै मतलब प्रोभिन्स लेभलबाट पनि र फेडरल लेभलबाट पनि हुन्छ र हामीले निरन्तर हजुरहरूलाई के सहयोग गर्न सक्छौँ एज अ WHO partnership, कसरी हामीले लोकल लेभल, प्रोभिन्स लेभल र फेडरल लेभललाई फेसिलिटेट गराउन सक्छौँ, त्यो हाम्रो मेन एम हुन्छ। र यहाँहरूको आजको दिनको एचिभमेन्टलाई हामी एकदमै एप्रिसिएट गर्दै एक्नोलेज गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। Thank you.
त्यस्तो भएन कि किन भन्दाखेरि रोङले नै भन्नुपर्छ सरले, रोङमा रेड बुकमा छ, मेरो कार्यक्रम हो, मैले गरेको हो भन्ने कुरा चाहिँ राख्नुपर्छ। चाहे यो प्रदेशको कार्यक्रम हो, चाहे यो सङ्घको भए पनि स्थानीय तहले लिँदाखेरि चाहिँ यो कार्यक्रम फ्रुटफुल हुन्छ।
यो कार्यक्रम सुरु हुँदाखेरि म पनि त्यो वर्कसपमा धनकुटा निर्देशालय हुँदाखेरि नै सुरुमै जोडिने मौका पाएको थिएँ। त्यसमा त्यति बेला हामीले टार्गेट चाहिँ इनरोलमेन्टको 80% र 70% चाहिँ हामीले कन्ट्रोल रेट ल्याउँछौँ भन्ने टार्गेट सकिँदैन होला भन्दा भन्दा पनि हामीले सेट चाहिँ गर्ने प्रयास गरेको थियो, सेट पनि गरेको थियो। त्योभन्दा चाहिँ राम्रो एचिभमेन्ट चाहिँ यो पालिकाको ओभरअल टिमवर्क होइन, यो लिडरसिपले चाहिँ गर्दाखेरि यो एचिभमेन्ट भएको छ होइन। बाहिरबाट मात्रै गर्दा भन्दा पनि आफैले त्यसलाई इन्टरनलाइज गरेर काम गऱ्यो भने पक्कै पनि रिजल्ट राम्रो आउँछ भन्ने चाहिँ यो एउटा उदाहरण।
हामीले कार्यक्रम गर्न सक्ने नसक्ने भन्ने हामीलाई दुविधा थियो। त्यो माथि यो कार्यक्रम चाहिँ अरू कार्यक्रम जस्तो होइन। हामी हेर्न सक्छौँ केयर क्यास्केड भनेको छ। एउटा बिरामी जब हामी माझ आउनुहुन्छ, त्यो बिरामीलाई फलोअप गरेर उहाँको के भइरहेछ जीवनभर उहाँलाई फलोअप गर्न त्यति सजिलो कुरा चाहिँ थिएन। त्यसैले हामीले धेरै छलफल गरेर यो कार्यक्रम यहाँ यो ल्याउनुपर्छ भन्ने हिसाबले काभ्रे जिल्लामा सुरु गऱ्यौँ। त्यहाँ पनि सफल नै भयो, किनभने धेरै ठुलो जिल्ला छ। त्यसपछि हामी पर्सा जिल्लामा गयौँ र कैलाली जिल्लामा अहिले रनिङ छ। यो आबमा हामीले दुईवटा जिल्लामा एक्सपान्ड गर्नुपर्ने र हामीले निकै भित्री छलफल गर्दाखेरि कहाँ गर्ने त भन्दाखेरि यो राेङ गाउँपालिकाले निकै राम्रो गरिरहेको छ। इलाम जिल्लाको त्यो माथि चुलाचुली र सूर्योदयमा पनि यो कार्यक्रम सफल भइरहेछ भन्ने हिसाबले अब हामी इलाम जानुपर्छ भन्ने एउटा निर्णय गरेर यसै वर्षको तिहारपछि हामी इलाम जिल्लालाई चयन गरेका छौँ र इलाम जिल्लामा आउँछौँ। यद्यपि अझै पनि हामीलाई दुविधा के भइ।
घन्टी बजाइराख्नु भएको हुन्छ, धुप बालिराख्नु भएको हुन्छ होइन, खाली खुट्टै हिँडेर जानुहुन्छ 20 मिनट 30 मिनट, अनि आँखा चिम्म गरेर विभिन्न कुरा मागिराख्नु भएको हुन्छ। भगवान्सँग केही प्रार्थना गर्न, केही माग्न, केही पूजा गर्न उहाँहरू जानुहुन्छ। कति धेरै मान्छेहरू मन्दिर धाउँछ भगवान्लाई भेट्नलाई, केही माग्नलाई, तर समग्र स्वास्थ्यकर्मी चाहिँ यो कार्यक्रम मार्फत तपाईँहरू हरेक दिन हरेक टोलमा, टोल शिविरमा, बिरामीको घरमा पुग्नु भनेको मन्दिर पुग्नु हो र बिरामी भेट्नु भनेको चाहिँ भगवान् भेट्नु हो। स्वर्ग जाने कि नर्क जाने बाटो तपाईँहरूले त्यो चाहिँ तराजुमा पाप र धर्म दुईपट्टि लाउँछ अरे होइन, एकपट्टि पाप एकपट्टि धर्म। अनि धर्मको वेट अलिक बढी हुने बित्तिकै अनि स्वर्ग जाने बाटो देखाइदिन्छ अरे क्या, त्यो दो बाटोमा। यहाँ त्यो त्यहाँ चाहिँ यमदूतहरू चाहिँ पुरै तराजु बोकेर बसिया हुन्छ अरे होइन। स्वास्थ्यकर्मीहरू सबजना स्वर्ग जाने बाटोमा हुनुहुन्छ। अब तपाईँहरू अघि जानुभयो भने हामीलाई पनि बोलाउनु होला होइन। तपाईँहरू हरेक कर्म गर्दा तपाईँहरू मन्दिरमा पूजा गरे भन्दा धेरै ठुलो उपलब्धि अथवा काम गरिराख्नु भएको छ। यो जोस जाँगर हौसला कहिले पनि नटुटोस्। थुप्रै कुराहरूको अभाव होला, समस्याहरू होला, तर मैले बेला बेला भन्ने गरेको छु, हामीभन्दा माथि मुख्य सचिवको तलब हेऱ्यौँ भने हामी निराश हुन पनि सक्लौँ, विनोद चौधरीको कमाइ हेऱ्यौँ भने हामीलाई गाह्रो होला। तर हामीले उँधो सिटामोल किन्न नसक्ने नागरिक हेर्ने हो भने त हामी त धेरै काफी छौँ नि त होइन। त्यस कारणले सन्तुष्टि भन्ने कुरा चाहिँ बाहिर खोजेर पाइँदैन अरे, यहाँ भित्रै चाहना कति राख्ने भन्ने कुरामा भर पर्छ। त्यस कारणले लिमिट चाहना राख्ने, सन्तुष्टि यहीँ छ। भौतिक संसारमा दगुरेर खोजेर कहीँ पाइँदैन, सन्तुष्टि यहीँभित्र छ। त्यो सन्तुष्टि तपाईँहरूभित्र हामी देख्छौँ। त्यो सन्तुष्टिका साथ सेवा प्रवाह चुस्त राख्नुभएकोमा गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद। हाम्रो पपुलेसन अनुसार 9800 वयस्क, त्यसमा 25 2450, 735को टार्गेट, 675 त पुगि नै सकेछ, अब पुग्न बाँकी 60, 2025सम्मको टार्गेट होइन त, 775, 35 यो वर्षको। अनि त्यसमा अघि नै डाक्टर साहबले पनि भन्नुभयो 6 जना कि 5 जना चाहिँ डेथ भएको थियो, के कारणले भयो मैले सोध्दै पनि थिएँ त्यहाँ बोलाएर होइन। हाम्रो यो प्रेसरकै कारणले हो भने त्यसलाई चाहिँ अलिकति ट्र्याकिङ गर्नुपर्छ होइन। अन्य अब एज पुगेर गएको हुनसक्छ, अन्य अन्य कारणले गएको हुनसक्छ। प्रेसरकै कारणले हो भने चाहिँ हामीले त्यसलाई अझै इम्प्रुभ गर्नुपर्ने हुनसक्छ भन्ने कुरा मैले गर्दै थिएँ। र जुन हिसाबले यो प्रेसर म्यानेजमेन्टको काम हामीले काम गरिरहेका छौँ, हामी ठुल्ठुलो कुराहरू हामी गर्न सक्ने अवस्थामा छैनौँ। हामीसँग सीमित स्रोत साधन जनशक्ति छ, भएका जनशक्तिलाई योग्य बनाउने पाटोमा हामीले थप लगानी गर्नुपर्नेछ र सीमित स्रोतबाट प्रायोरिटी क्यालकुलेसन गरेर बजेटिङ गर्नुपर्ने स्थिति छ। रोङ गाउँपालिकाले चाहिँ हामीले 3टा पिल्लरमा हाम्रो नीति राखेका छौँ स्वास्थ्यमा। नियमित सेवा प्रवाहलाई चुस्त राख्ने, रोग लाग्न नदिने, रोगको प्रारम्भिक चरणमा खोजी गरेर निदान गर्ने, यति तिनवटा। त्योभन्दा ठुलो लाग्यो भने हामी स्वास्थ्यकर्मीहरूलाई गाउँमा जाँदा नढाँट्नु है, ठुल्ठुलो रोग उपचार हुन्छ भनेर नढाँट्नु।